नमस्कार दर्शक महानुभावहरू, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगत र नेपाल प्रिमियर लिग एनपीएल सम्बन्धी सम्पूर्ण अपडेटहरूको साथमा हामी उपस्थित भइरहेका छौँ र अहिलेसम्म च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने क्रिकेट सम्बन्धी अपडेटको लागि च्यानललाई सब्स्क्राइब गर्नुहोला, भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनुहोला। दर्शक महानुभावहरू, नेपाल प्रिमियर लिग एनपीएलमा धमाधम विदेशी खेलाडीहरू आइरहेका छन् र जुन टिमले भित्राइरहेको थियो विदेशी खेलाडीहरू, त्यो टिमका विदेशी खेलाडीहरू धमाधम नेपाल भित्रिसकेका छन् र केही खेलाडीहरू अन्तिम समयमा आएर नेपाल प्रिमियर लिग एनपीएलमा खेल्न नसक्ने जानकारी गराएका छन्। त्यस्तै अहिले पछिल्लो समयमा सबैभन्दा धेरै पाकिस्तानका खेलाडीहरूले धोका दिएका छन्। दर्शक महानुभावहरू, जनकपुर बोल्स, कर्णाली याक्समा अनुबन्ध भएका पाकिस्तानी खेलाडीहरू र दक्षिण अफ्रिकाका खेलाडी रहेका थिए, उनी पनि नआउने भएका छन् भने पाकिस्तानका दुईजना खेलाडीहरू नआउने भएका छन् र नेपाल प्रिमियर लिगका फ्रेन्चाइजी टोलीहरूले भित्रभित्रै रिप्लेसमेन्टको लागि अर्को खेलाडी पनि नियुक्त गरिसकेका छन्। समर्थकहरूलाई यो लागेको थियो कि यो टिमहरूले 5 जना 6 जना विदेशी खेलाडीहरू भित्राउँदैछ, तर ती विदेशी खेलाडीहरू नआउने भइसकेपछि उनीहरूको रिप्लेसमेन्टमा अर्को खेलाडी भित्राएको रहेछ, कसैलाई पनि थाहा भएन। कुन कुन विदेशी खेलाडीहरू नेपाल प्रिमियर लिग एनपीएल खेल्नको लागि नआउने भए त अन्तिम समयमा, यो बारेमा आजको भिडियोमा चर्चा रहनेछ। र पछिल्लो समयमा जनकपुर बोल्सलाई पनि धक्का लागेको छ। जनकपुर बोल्समा अनुबन्ध भएका सोएब अनफिट भएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, उनको स्थानमा बेन माइकले खेल्ने पनि भएका छन्। यसको बारेमा पहिला चर्चा गरौँ, त्यसपछि कुन कुन विदेशी अन्य खेलाडीहरू नेपाल प्रिमियर लिग खेल्न नआउने भए त यो बारेमा पनि चर्चा गरौँला। यही मङ्सिर 15 गतेदेखि सुरु हुने Nepal Premier League NPL team Janakpur बोल्सलाई प्रतियोगिता अघि नै ठूलो धक्का लागेको छ। जनकपुरमा अनुबन्धित भएका पाकिस्तानका अनुभवी खेलाडी सोएब मकसुदले फिटनेसमा समस्या देखाउँदै प्रतियोगिता खेल्न नआउने भएको जनकपुर टिम व्यवस्थापनले जनाएको छ। उनको स्थानमा टिमले अर्को खेलाडी भित्राएको छ। अब उनको प्रतिस्थापनमा टिमले इङ्ल्यान्डका अलराउन्डर बेन माइकलाई अनुबन्ध गरिसकेको छ। दर्शकवृन्द, पाकिस्तानका अनुभवी खेलाडी सोएब मकसुदले सबै खाले टी20मा 170 खेलहरू खेलिसकेका छन् र उनले 3900 भन्दा धेरै रनहरू बनाइसकेका छन्। उनले टी20मा 130 माथिको स्ट्राइकमा ब्याटिङ गर्ने गर्छन्। अब उनको स्थानमा बलिङ अलराउन्डर माइकले खेल्नेछन्। माइकले सबै खाले टी20मा 67 खेलहरू खेल्दा 57 विकेट पनि लिइसकेका छन् भने 600 भन्दा बढी रनहरू पनि बनाएका छन्। जनकपुर बोल्सले यसअघि न्युजिल्यान्डका जिमी निसम, अमेरिकाका जोसुवा ट्रम्प, मोहम्मद मसिन, अर्का अमेरिकी क्रिकेटर लाहिरु मिलन्था र पाकिस्तानका अलराउन्डर सोएब मकसुदलाई अनुबन्ध गरेको थियो। नेपाली राष्ट्रिय क्रिकेट टोलीका wicket keeper batter Asif Sheikh marquee खेलाडी रहेको जनकपुर बोल्समा पुबुद दासनाइके मुख्य प्रशिक्षकको भूमिकामा रहेका छन्। र त्यस्तै गरी कुशल मल्ल मार्की खेलाडी रहेको चितवन राइनोसलाई पनि ठूलो धक्का लागेको थियो। योभन्दा अगाडि दक्षिण अफ्रिकाका मार्चेन दिलाङ नआउने भएपछि चितवन राइनोसले ठूलो धक्का महसुस गरेको थियो र उनको स्थानमा चितवन राइनोसले कुन खेलाडीलाई भित्राउँछ भन्ने कुराहरू अझै पनि खुलाएको छैन। धेरैजना समर्थकहरूले चाहिँ पाकिस्तानका फास्ट बोलर सोहेल तनवीरलाई चाहिँ ल्याउन लागेको छ चितवन राइनोसले भन्ने कुराहरू पनि आएको थियो भने अफिसियली अनाउन्समेन्ट अहिले भएको छैन। दर्शक महानुभावहरू, यसबारेमा मैले तपाईँलाई जानकारी गराउन चाहन्छु। त्यस्तै गरी कर्णाली याक्समा अनुबन्ध भएका हुसेन तल्लातले पनि आफ्नो नाम फिर्ता लिएका थिए। उनी चोटको कारण आउन नसक्ने बताइएको छ र कर्णाली याक्सले अर्को खेलाडी जिसान मक्सुदलाई अनुबन्ध गरिसकेको छ, जुन ओमानका कप्तान समेत रहेका छन्। अलराउन्डर क्रिकेटरलाई अनुबन्ध गरिसकेको थियो योभन्दा अगाडि नै। दर्शक महानुभावहरू, अन्तिम समयमा आएर नेपाल प्रिमियर लिगमा पाकिस्तानका खेलाडीहरूले नेपाल प्रिमियर लिगका फ्रेन्चाइजीहरूलाई धोका दिएका छन् र अन्ततः उनीहरूको रिप्लेसमेन्ट खोज्नको लागि समस्या हुन पनि गइरहेको छ। दर्शकवृन्द, त्यस्तै अर्को खेलाडी रहेका थिए एन्डरसन फिलिप्स, पोखरा एभेन्जर्समा उनी अनुबन्ध भएका थिए। उनी त पहिले नै नआउने बताइसकेका थिए र उनको रिप्लेसमेन्टमा अर्को खेलाडीलाई पनि भित्राएको थियो। र त्यस्तै गरी लुम्बिनी लायन्समा अनुबन्ध भएका थिए बङ्गलादेशका मोहम्मद सैफुद्दिन र उनी पनि नआउने भइसकेपछि लुम्बिनीले वेस्ट इन्डिजका बलरलाई पनि आफ्नो टिममा भित्राएको थियो। दर्शक महानुभावहरू, भने बाँकी सबै विदेशी खेलाडीहरू त धमाधम नेपाल आइरहेका छन्। पोखरा एभेन्जर्सका 4 विदेशी खेलाडीहरू आइरहेका छन्, नेदरल्यान्ड्सका खेलाडी रहेका थिए, वेस्ट इन्डिजका सबै खेलाडीहरू भित्रिसकेका छन् र कर्णाली याक्स त्यस्तै गरी सुदूरपश्चिम रोयल्सका खेलाडीहरू पनि भित्रिसकेका छन्। सबै खेलाडीहरू नेपाल प्रिमियर लिग खेल्नको लागि आइसकेका छन् र एकदमै उत्साहित भएको पनि उनीहरूले बताइरहेका छन्। नेपाल भित्रिसकेका विदेशी खेलाडीहरूलाई सोद्धाखेरि उनीहरू एकदमै उत्साहित भएको र नेपाल प्रिमियर लिगलाई लिएर एकदमै एक्साइटेड रहेको पनि उनीहरूले बताइरहेका छन्। र दर्शक महानुभावहरू, के लाग्छ, विदेशी खेलाडीहरू अन्तिम समयमा आएर नेपाल प्रिमियर लिग एनपीएलमा खेल्नको लागि नआउनु के कारण हो जस्तो लाग्छ? हुन त उनीहरूको आफ्नो व्यक्तिगत कारण होला, आफ्नो व्यक्तिगत समस्या होला, होइन? कोही खेलाडीहरू इन्जुरी भएको भन्ने खबर पनि रहेको छ। दक्षिण अफ्रिकाका मार्चन दिलाङ इन्जुरी भएको भन्ने छ अन्तिम समयमा आएर। त्यस्तै गरी फिटनेसमा समस्या भएको सोएब मकसुदले पनि बताइरहेका छन्। फिटनेस सम्बन्धी समस्या भएको भए त अब हामीले के नै भन्नु र, नत्र भने अन्तिम समयमा आएर चाहिँ आउन नसक्नुको अन्य कुनै कारणहरू पनि हुन सक्छन् कि भन्ने धेरैजना समर्थकहरूको चासो पनि रहेको छ यस विषयमा। र अरू सबै विदेशी खेलाडीहरू आइरहेका छन्। सबै खेलाडीहरूलाई welcome back नेपालमा। सबै विदेशी खेलाडीहरूलाई एकदम धेरै धेरै welcome छ, एकदम न्यानो न्यानो welcome छ यो जाडो जाडो मौसममा। तपाईँहरू सबैले पनि विदेशी खेलाडीहरूको लागि भव्य रूपमा welcome गर्नु भएको छ होला। अवश्य पनि टिमले भव्य रूपमा welcome गरिरहेको छ र सँगै नेपाल प्रिमियर लिग भव्य रूपमा सफल रहोस् भन्ने पनि हाम्रो चाहना यो रहेको छ दर्शकवृन्द। र दर्शकवृन्द, नेपाल प्रिमियर लिगमा सबैभन्दा बलियो टिम कुन हुन सक्छ त तल कमेन्ट बक्समा लेखिदिनु होला र विदेशी र नेपाली टिमको कम्बिनेसन कुन टिममा स्ट्रङ छ त्यो बारेमा पनि लेखिदिनु होला। च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला। भेट्नेछौँ अर्को अपडेटको साथमा, अहिलेलाई भने छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।